दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आइरहेको एउटा कार्यक्रम हो। यसै सिलसिलामा हामीसँग एकजना विशेष जनप्रतिनिधि सुर्खेतको चिङ्गाड गाउँपालिकाका अध्यक्ष बोध विक्रम जीसी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनीति अनि यो अलिकति महाधिवेशन पार्टीहरूको र निर्वाचन लगायतका आयामहरू र केही पालिकाका विकास निर्माणका कुराहरू यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर,
नमस्कार, स्वागत, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ,
यो सुरुमा त यही विषयको कुरा गरौँ। अहिलेको समसामयिक राजनीति, खास गरी यो जेनजी, यो मुभमेन्ट अनि त्यसले उब्जाएको कुरा र चाहिँ दीर्घकालमा त्यसले चाहिँ अर्थ राख्ने कुरा र नराख्ने कुरा चाहिँ यहाँले आफ्नो होइन त्यसमा टिप्पणी केही राखिदिनु।
ठिक छ। तपाईँले सोधेको कुरा अब मिडियामा बोलाएर हाम्रा कुरा र विचारहरू तपाईँहरूले सम्प्रेषण गर्ने कुरामा पहिलो कुरा हाम्रो मिडियालाई धन्यवाद र स्वागत पनि छ। अनि अहिलेको जुन किसिमको परिस्थिति निम्तियो, जुन जेनजी आन्दोलनले 81 सकभर कतिले नाम सुनेको जेनजी, कतिले नसुनेको, 81 जुन किसिमको वातावरण सिर्जना भयो, यो एकदमै चमत्कारी तरिकाले आछ।
हजुर।
हामी राज्यको 2/3 सम्मको सरकार, नेपालका ठुला दुईटा दलहरू र मेन यो युगका प्रमुख पुरुषहरू अथवा प्रमुख मान्छेहरू यो युगका लागेर गरिरहेकै बेला त्यस्तो आन्दोलन आएर एउटा राज्य नै धराशायीमा पुग्यो।
हजुर
त्यो धराशायी पुग्दाखेरि जुन किसिमको सोच्दै नसोचेका कुरा हुँदा धेरै मान्छेहरू गए, अनि त्यसले हाम्रो रहिरहेको संविधान पनि छ या छैन त्यस्तो तरिकाले गइरहेको छ।
हजुर हजुर।
एकातिर राजीनामा दिनुपर्ने स्थिति प्रधानमन्त्रीले र राष्ट्रपतिले फेरि सरकार बनाउने, सरकारमा जो संविधान बाहिरबाट आएका मान्छेले संसद विघटन गर्ने एकातिर छ भने अब त्यसकारण संविधान छ छैन त्यो कुरा एकातिर लागेको छ। अर्को कुरा, हामी सबैजना त्यति बेला जति सिरियस भयौँ तर अहिले सिरियस देख्दिनँ म, त्योप्रति सोच गइराखेको छैन र यसले फेरि तल किन त्यसरी विद्रोह जाग्यो भन्ने कुराको खोजी गरिएको देख्दिनँ म। किनभने गर्नु पर्थ्यो, खोजी गरेर निकास के हो त भन्ने कुरातिर नभइकन फेरि तँ ठुलो कि म ठुलो, एकले अर्कालाई होच्याउने र गाली गर्ने, एकले अर्कालाई टिका टिप्पणी बाहेक अरू कुरा छैन र कमजोरीका पक्ष कहाँ थिए भनेर खोज्नुपर्छ मलाई लागिरहेको विषय। र यो हाम्रा राष्ट्रिय लिडरदेखि लिएर हामी जिम्मेवारमा बसेका सबै मान्छेको सद्बुद्धि र नेपाली जनताकै सद्बुद्धि पलाउनुपर्छ। हामी यो सकेनौँ भने भयङ्कर दुर्घटनातिर जाँदैछ मेरो आफ्नो ठाउँमा।
यो 1-2 वर्ष बिचमा नेपाली राजनीतिको परिदृश्य चाहिँ यस्तो पनि हुनसक्छ, यस्तो होला अथवा चाहिँ अहिलेका कुराहरूले समाधान भएन भन्ने भनेर यहाँले आफैले के आकलन गरेको कुरा छ?
त्यो कुरामा छ, त्यो कुरा म पनि धेरै कुराहरू खेलाइराख्ने र सोचिराख्ने, कल्पना गर्ने कुरामा छु। किनभने देशमा राजा वीरेन्द्र मर्दा सेनाको घेराभित्रै मर्दा सेनाले आफूले मैले कमजोरी गरे भनेर भनेन। अहिले पनि सेनाले नै घेरिरहेका कार्यालयहरू सेनाले कमजोरी भए भनेन, अनि सुरक्षाकर्मीहरूले हाम्रा देशको बारे भोलि के हुँदैछ र पछि के हुँदैछ भन्ने कुरा आकलन गरेन। तर राष्ट्रका प्रमुख मान्छेहरूले पनि त्यो नगरिसकेपछि अब कसरी हुन सक्छ? हाम्रो युवा शक्तिभरि जो हो आज विदेशमा छ, विदेश पठाइराखिया छ र त्यो समस्याको समाधान होइन। अर्को कुरा के छ भने हामी यहाँका विदेशीले चलायो भने भन्छौँ, विदेशीले चलायो भने त्यो दिन सिंहदरबारदेखि राष्ट्रमा त्यत्रो वितण्डा मचिने स्थिति देशैभरि के विदेशी आएका थिए त? त्यो निम्त्याउने काम त हामीले गरेका छौँ। अब त्यसकारण संरचना चेन्ज हुनुपर्छ मेरो ठाउँमै, र यो संरचना चेन्ज नभएसम्म हुँदैन। हामी जनप्रतिनिधिहरू चेन्ज भयौँ, जनताले त चेन्ज गर्न खोज्यो, तर जनता यता पनि उता पनि जनता अस्थिर हुँदाखेरि यो समस्या बढिया छ। एक दोस्रो कुरा, सञ्चालन गर्ने जुन ब्युरोक्राइस हो यो चेन्ज नभएसम्म केही हुने स्थिति छैन। र अब अझ पनि संयमित अहिले ब्युरोक्राइस पनि छैन, ढिला सुस्ती गरिरहेको छ, काम गरेको छैन। अहिलेको स्थितिले एकदम आज विश्वको परिवेश एकातिर दौड्या छ भने हामी पनि त्यही किसिमले दौड्नुपर्छ र छिटोभन्दा छिटो काम गर्नुपर्छ भनेर ब्युरोक्रासीले सुविधा दिएको छैन, जनप्रतिनिधिले दिएको छैन। नदिएकै कारणले भयङ्कर दुर्घटनातिर जाँदैछ। फेरि ल चुनाव जितौँला, चुनाव दुई तिहाईको हुँदा त गयो भने अब छुट्टै हुनेवाला के छ र? नयाँ जेनेरेसनको नयाँ पिँढीलाई सम्बोधन गरेर उहाँहरूले राखेका जायज मागहरूलाई त्यो अन the स्पोटमा गरेर नयाँ किसिमको संरचना र नयाँ किसिमले गइयो भने समाधान छ, नत्र योभन्दा छिटो अझ कहाली लाग्दो र डरलाग्दो स्थिति सिर्जना हुँदैछ।
अब यो संसद पुनर्स्थापना र यो निर्वाचनको विषय के हो, यहाँको चाहिँ आफ्नो विचार के हो र भविष्यको सम्भावित कुरा के हो?
यो संसद पुनर्स्थापना गरेर केही संशोधन गरेर जाने हो भने एउटा राष्ट्रिय स्तरको सहमति भए त्यो एउटा हो निकास, नत्र चुनाव भएर आएर कसैले छैन त्यो उसको लागि ठुलो जितेर आउनेको लागि ठुलो घाँडो हुन्छ र योभन्दा जुन दलहरू छन् अझ कमजोर भएर आउँछन् र अरू आउँछन्, धेरै स्यासपास हुन्छ र त्यहाँभित्र ठुलो गन्डागोल र झन् अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ।
अबको उपाय के हो त उसो भए?
सबभन्दा पहिले त राष्ट्रिय सहमतिको विषय के हो त्यो खोजी गरिनुपर्छ। संसद पुनर्स्थापना गरेर हो भने पनि त्यो किसिमको बहस गरेर अघि बढ्नुपर्छ र नयाँ निकास के हो र संविधानलाई संशोधन के के गरेर जाने अथवा नयाँ संविधान लेख्ने त्यो स्थिति होइन। त्यो नगरी जाने हो भने चुनावले मात्र समाधान स्थिति पनि छैन र पुनर्स्थापना भएर पनि छैन। अब देश एउटा जटिल मोडमा फसिरहेका छ र निकास दिने यहाँ आफ्नो आफ्नो डम्फु बजायो भने हुनेवाला छैन।
यहाँको पार्टीको आफ्नै महाधिवेशनले दिएको सन्देश के हो?
महाधिवेशनले दिएको सन्देश एउटा सकारात्मक छ र पार्टीहरू र यो संविधान त जोगाउनुपर्छ भन्ने सकारात्मक। यसमा त मलाई के लाग्छ भने यो एउटा युगमा एउटा पुरुष जन्मिन्छ भने जस्तै कुनै बेला गौतम बुद्ध जन्मे, कुनै बेला पृथ्वीनारायण जन्मे, कुनै बेला जङ्गबहादुर राणा जन्मे, तर अहिले जस्तै तीनजना केपी हाम्रो अध्यक्ष ज्यू अनि प्रचण्ड र यता शेरबहादुर देउपा तीनजनाले चलाए।
शेरबहादुर।
अब यिनीहरूको विकल्प खोज्नुपर्छ भनेर देशमा यस्तो स्थिति जन्मियो। त्यसलाई अहिले मात्रै अहिले यो महाधिवेशन ल्याउने र जोगाउने महेश बस्नेतको ठुलो हात छ। यो नयाँ युगको आवश्यकता र उहाँले गर्नुभएको पार्टीहरू अलिअलि सबै बोल्न लागेका छन्, नत्र कसैले दम देखाएको थिएनन्। हो, त्यसकारण त्यही किसिमले अहिले पनि आउनु पर्थ्यो, नआएर फेरि हामी छौँ भनेर जुन आउने भयो यसले ठेक्न सक्ने कि नसक्ने यो गम्भीर विषय छ। फेरि हामी छौँ मै हौँ भनेर जुन आइया छ, तर बैशाखी त अरू टेकेर आइया छ। महेशजीले दम नदेखाएको भए त आउने स्थिति थियो कि थिएन? सेनाको हेलिप्याड समाएर सुरक्षाकर्मीका साथमा एउटा चान्स बस जोगियो, भोलि स्थिति त्यो हुनाले नयाँ पिँढीले सोचेका कुरा र नयाँ पिँढीले चाहेका कुरा र तल तल के छ समस्या त्यो नबुझिकन आफ्ना वरिपरि आउनेहरूका पछि लाग्यो भने फेरि ठुलो दुर्घटनामा जान्छ। त्यसकारण पार्टीलाई एकदम एउटा सकारात्मक सन्देश के दियो भने देशमा अझ पनि छ है, अझ गर्न सक्छ भन्ने दिया छ, यसलाई राम्रोसँग सुझबुझको साथ गइयो भने अगाडि बढ्न सक्छौँ, नत्र छिटै
अनि यो राष्ट्रिय राजनीति र सङ्घीय मामिलाको कुरा चाहिँ स्थानीय सरकारमा यसको छाया कस्तो परेको भन्ने लाग्छ यहाँलाई? बुझाइ यहाँको आफ्नो अनुभूति अनि अब यहाँका पनि केही मर्म होलान्।
यो त यही त मैले भने सङ्घले जस्तै संविधान बनाएपछि आफूले तत्काल गर्नुपर्ने पुनर्संरचना अनुसार जिम्मेवारी थियो, 3 वर्ष गर्नुपर्नेमा 10 वर्ष हुँदा केही नगर्दाखेरि यो आएको हो। उहाँहरूले आफ्नो काम होइन अरूका काम देख्नुभयो, आफ्ना वरिपरि आउनेहरूका कुरा सुन्नुभयो, मैले गर्नुपर्ने काम के हो भनेर संविधानमा संशोधन हुनुपर्ने कुरा पुनर्संशोधनमा गर्नुपर्ने व्यवस्थापन गरेर तल अगाडि बढिदिएको भए अवश्य तल पनि सुधार आउँथ्यो। आज ब्युरोक्राइसमा त राणा शासनले नियुक्ति, राजाले नियुक्ति गरेका मान्छेहरू त्यहीँ छन् आज चाहे सर्वोच्चमा जानुहोस्, चाहे कुनै कर्मचारी तन्त्रमा जानुहोस्, सेना पुलिस आर्मीमा त्यही मान्छेले चलाइरहेका छन्। कारिन्दा त उहीँ छन् र उनीहरू बदलिया त छैन नि त। नबदलिँदाखेरि मान्छे फेरिँदैमा अथवा त्यसको संरचनाको सिस्टम नफेरिएपछि के हुनसक्छ र? भोलि जो आए पनि त्यही हो।
अब यहाँको हाम्रो चाहिँ पालिकाको खण्डमा यहाँले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र चाहिँ पालिका चाहिँ जुन अगाडि बढिरहेछ त्यसको विषय अलिकति पब्लिकलाई बताइदिनु।
पालिकाको विषय त अब हामीले जे सोच्यौँ चलिराखेको छ, एउटा गतिमा छ, तर भने जस्तो गर्न सकेको छैन। मैले भनिहालेँ, ब्युरोक्राइस आफ्नो तरिकाले छ। अब एउटा शिक्षकलाई छोयो, पुरा देशैभरिका शिक्षक बोल्छन्, एउटा स्वास्थ्यकर्मीलाई छोयो त्यस्तो छ। कर्मचारीहरू यसरी हाबी स्थिति र कर्मचारीहरूले अनि उहाँहरूले गर्नुपर्ने सेवा दिनुपर्ने कुरा अर्कोतिर के छ, ऐन कानुनले रोकिदिएको छ, उहाँहरूलाई पनि कठिनाइ त्यहाँ छ। अनि त्यसले गर्दा एउटा धेरैजना गर्ने मान्छे भए पनि एउटा बदमास अथवा एउटा कमजोर, एउटा कामचोर निक्ल्यो भने त्यसले गर्दा अरू सबैलाई वितरण अनि दण्डको राइट नहुँदा समस्या भइरहेको छ। राम्रोलाई पुरस्कृत र नराम्रोलाई दण्ड हुने हो भने राम्रो हुन्थ्यो। त्यसकारण पालिकामा चलेको छ, अरूभन्दा त्यति आएको छैन।
अब जो समग्र पालिकाहरू चाहिँ देशव्यापीका पालिका प्रमुखहरू, प्रमुख प्रशासकीयलाई चाहिँ हेरेर यहाँले आफ्नो अनुभवले चाहिँ केही कुरा सेयर गर्न खोजेको विषय छ?
अब त्यो कुरा सेयर गर्नुपर्ने कुरा त यस्तो छ, अब हामी कहाँ समस्या जुन छ, समस्या अगाडिबाट नेतृत्वबाट के आउँछ भन्नुभन्दा तल गएर जनता र त्यहाँको जनताका कुरा, त्यहाँ रहिरहेका समग्र सबैका कुरा सुनेर त्यो अनुसार योजना बनाइयो गयो भने सजिलो छ। होइन माथिका कुरा सुनेर हामीलाई दिएको नीतिले यो छ, विधिले यो छ भनेर मात्र लाग्यो भने छैन। अर्को कुरा पालिका प्रमुख र अरू हामीले सेयरिङ गर्न के छ, समस्या ठाउँ विशेष, भूगोल विशेष फरक फरक छन्। त्यस अनुसार मेरो समस्या अर्को छिमेकीले देखाएको हुन्छ र छिमेकीको समस्या मैले देखाएको हुन्छु। ती कुराहरू हामी एक्जिस्ट भएर छलफल र अन्तर्क्रिया धेरै ठुलो बहस गरेर गयौँ भने एउटा हुन्छ भने एउटा कुरा। अर्को कुरा अब प्रमुख प्रशासकहरू प्रायःजसो ठाउँमा उहाँहरूले कतिपय ठाउँ जनताले अथवा जनप्रतिनिधिले चाहेको छ प्रमुख प्रशासकले गर्दिन्न, अनि प्रमुख प्रशासकले चाहेको छ अनि जनप्रतिनिधिले गर्दैन। यी कुरा बाजिया छन्। यी कुरालाई as a whole time to time 2 वर्षमा जस्तै एक ठाउँबाट अर्को जाने जुन छ त्यो सिस्टमलाई लागू गरिदिएर फलो गरिदिए हुन्थ्यो। कर्मचारीमा पनि त्यो गर्दै हुन्थ्यो। अब यहाँ त कुनै कर्मचारी 10 वर्ष पनि एक ठाउँ बस्यो, कुनै जन गयो भने 2 वर्ष नबसी 6 महिना 2 दिन अथवा 4 महिना म गर्दिनँ काम भनेर कलम रोकिदियो भने त्यहाँनिर सङ्कट आइरहेको छ। यो कुरा सिस्टममा एकदम जे हो नीतिगत चलिदिया भए हुन्थ्यो, कानुन त त्यो नचलाइदिँदा समस्या छ। यो कुरा चलाउन अति आवश्यक छ। यो सबैले भन्दा यो फेरि आउँछ माथि सङ्घ सरकारलाई, सङ्घले नै त्यो नगरिदिएपछि सङ्घले नै अब त्यो जे छ। अनि तलको तह पनि 2 वर्षभन्दा 10 वर्ष एउटा कर्मचारी बस्यो, उसले सबै बुझ्या छ, पहिलो कार्यकाल बुझ्यो, दोस्रो बुझ्यो उसले, अनि जनताको कुरा पनि कसरी मिल्ने। विद्यालयमा एउटा टिचर सुरुदेखि 10 20 40 वर्ष एका ठाउँ बस्यो, त्यो विद्यालय र त्यहाँको शिक्षा बिग्रियो। अनि त्यसकारण सर्वप्रथम शिक्षा नसुधारिकन कुनै केही हुने छैन। शिक्षा नेपालमा सर्वप्रथम सिपमूलक उत्पादन र आत्मनिर्भर टाइपको शिक्षा नबनाइकन हुने स्थिति छैन। र नेपालमै रहेका युवाहरूलाई नेपालमा रोक्ने, नत्र विश्व बाहिर गएको छ त्यसले भोट हाल्न नपाउन् तर उसको रेमिडेन्ट चल्ने, यो दुर्घटना हो। भोलि युवाले त गर्ने हो नि त, बनाउने युवाले हो। हामीले जति सोचे पनि हाम्रो पछाडिको पिँढीले धान्न सकेन भने हुँदैन।
अब अन्त्यतिर सङ्घीय सरकार, प्रदेश सरकार कसैलाई के भन्नु खोजेको विषय छ?
होइन, सङ्घीय सरकार त अब चुनाव भयो भने फेरि आए पनि सङ्घीय सरकार धेरै सुध्रिनु, सङ्घीय सरकारले धेरै काम गर्नुपर्छ। प्रदेशले पनि अब आफ्नो तहमा गरेको छ, प्रदेशले पनि बिचमा अब भनेअनुसारको टेको लागेको सरकार हुन्छ प्रदेशमा, 6 महिना 1 वर्ष दिन चल्छ, फेरि मिलिजुली अब काम पुरा गर्न नसकेका हुनाले अब यथेष्ट 5 वर्षसम्म चल्ने वातावरण कसरी हुन्छ त्यस्तो किसिमको संविधान संशोधन गरे भए पनि एउटा सरकार बलियो सरकार बन्यो भने काम राम्रो हुनसक्छ। त्यो कुरा सङ्घ सरकार, अब प्रदेश सरकारले पनि एउटा तह त गरेको छ। अब संविधानभित्र प्रदेश सरकारको नभए पनि हुन्छ भन्ने माग छ। अब हुने नहुने, अब सकभर धेरै सरकार हुनुभन्दा दुईटा मात्र सरकार प्रदेश र स्थानीय तह नै सङ्घ र स्थानीय तह मात्र भइदिए अझ राम्रो हुने थियो।
अब नेपाली समाज र चाहिँ नेपाली राजनीतिको चाहिँ मूल समस्या के हो र त्यसको चाहिँ समाधान वे आउट चाहिँ के हो यहाँको विचारमा? अन्तिममा अलिकति आफूलाई लागेको कुरा बताइदिनु।
नेपाली समाजको चरित्र कस्तो छ भने पुरै यथास्थिति छ।
चरित्र।
हेर्दा नयाँ किसिमको राज्यको डिजाइन भएन। आज नेपालमा आइसकेका सङ्घ सरकारले नेपालको के के कुराको कस्तो कस्तो बाटा कस्ता बनाउने अथवा विद्युत यहाँको जुन प्राकृतिक साधन स्रोतलाई प्रयोग गरेन, त्यो गर्ने किसिमको वातावरण सिर्जना हुन, जस्तै जलको अथवा पानीलाई कसरी उपयोग गर्ने, जङ्गललाई कसरी उपयोग गर्ने, त्यसपछि जमिनलाई उपयोग कसरी गर्ने। आज समान्ती टाइपकै जुन वन जङ्गल यी सबै रहिरहेका छन् र योले गर्दा हामीलाई फाइदा दिएको छैन। त्यसकारण सबभन्दा पहिले त जग्गामा व्यवस्थित गर्नुपर्छ। आज म तपाईँलाई एउटा सानो कुरा भनौँ, काठमाडौँको एक आना जग्गा 30 लाख 40 लाख रुपियाँ छ भने हामीसँग एक आना न 50 बिघा जग्गा पनि एक आना बराबर जान्न। अनि त्यसको विशेषता फरक छ नि त, त्यही किसिमले प्रयोग गर्यो भने त्यो ठाउँले त्यही उत्पादन दिन्थ्यो होला नि त। आज त्यो प्राथमिकरण नहुँदाखेरि तलमाथि राज्यले गर्दा बनाइदिएछ। आज जस्तै काठमाडौँको बसेको मान्छे मात्रै एउटा किसिमको उपभोग गरेर एउटा परिस्थिति भोग्नु, तर यही मान्छे सुर्खेत बस्यो अर्को छ, त्यही मान्छे गाउँमा बस्यो फरक छ, जुम्ला हुम्ला बस्नेहरूको स्थिति के होला। त्यसकारण यसलाई भूमि र प्राकृतिक साधन स्रोतलाई प्रयोग गर्ने र त्यसलाई एकरूपतामा लैजान नयाँ वातावरण सिर्जना नगरेपछि रहिरहेको छ र सहरिया विकास अथवा विकासको मेन खाका बन्नुपर्छ। विकासको मेन खाका बनेन भने के के कुरा गर्ने, आज एउटा आयो मैले बाटो यता मागेँ दिइदिने, भोलि अर्को आयो उता खानेपानी हालिदिने, अनि त्यही गरेर हो भने नयाँ आउँदैन। र स्टेट कहाँ हो त, कर्णालीको विकास गर्न त रारा पुग्ने बाटो चाहियो नि त, त्यो बाटो टुल्यानको बाटो हो भने आज रारा त प्राकृतिक आफैले, त्यो राराको छेउमा बस्ने मान्छे किन गरिब भएको छ? राज्यले गरायो नि त। यो धरारा बनाउन धरा प्रकृतिले त ढाल्यो त, नबना भनिदियो, प्रकृतिले नबना भने हो नि त। तर त्यही धरारा बनाउने पैसाले त्यो कर्णालीको रारा पुग्ने बाटो बनाइदियो भए आज के हुन्थ्यो? त्यो रारा त आज विश्वका पर्यटक आएर देशलाई, नेपाललाई त धनी बनाउँथ्यो नि, कर्णालीलाई त धनी बनाउँथ्यो नि त।
अब चिङ्गाडको आफ्नै विशेषता जुन राज्य सञ्चालकले चाहिँ नचिनेको चाहिँ नबुझेको कुरा चाहिँ यहाँले आज भनिदिनुहोस् न, के हो?
चिङ्गाडको त हामी कहाँ एउटा सर्वप्रथम त हामी विकटमा छौँ, सुर्खेतको कर्णाली, किनभने त्यहाँ अहिलेसम्म ग्राभल बाटो भर्खर भयो। अब जुन एउटा वे छ अहिले अब त्यसको डिपिआर र ऊ भइरहेको छ, काम अगाडि बढ्यो, टेन्डर गयो भने सम्भावना त्यो हुन्छ। बाटो पहिला भन्नुपर्छ। अनि हामी कहाँ सुर्खेत जिल्लाको सबैभन्दा अर्को ठाउँ मालिका भन्ने छ र त्यहाँ वन क्षेत्र छ र पर्यटकीय स्थलदेखि लिएर अरू मालिका मन्दिर छ, त्यो ठाउँमा त्यो छ भने अर्को कुरा कृषि र पशुमा सबै मान्छे छ र त्यहाँको जुन बाटो जब बन्यो, बाटो बनिसक्यो भने त्यहाँको समग्र विकास र त्यो बाटोमा मेन जोड दिनुपर्छ, त्यो बनिदियो भने चिङ्गाड अनि वीरेन्द्रनगरदेखि सबैसँग जोडिन्छ र अनि त्यो चिङ्गाडको विकास हुन्छ। पहिलो कुरो बाटो नै हो।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म हाम्रो निमन्त्रणामा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। फेरि पनि तपाईँहरूका आएर हाम्रा लागेका कुरा, भए गरेका कामहरू र ती विषय र फेरि पनि तपाईँहरूसँग आउने बाचा गर्दै म अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बोध विक्रम जीसी, सुर्खेतको चिङ्गाड गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।